के तपाईको पनि फेसबुकमा चाहिँ कन्टेन्ट मोनिटाइजेसनको टुलमा चाहिँ I am इन्ट्रेस्टेडको बटन आएको छ? अब हामी प्रत्येकले चाहिँ कन्टेन्ट मोनिटाइजेसनको सेटअप भने चाहिँ हामीले चाहिँ सजिलो तरिकाले प्राप्त गर्न सकिने भएको छ। Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ एउटा फेसबुक कन्टेन्ट क्रिएटर हुनुहुन्छ, फेसबुकमा काम गरिराख्नु भएको छ भने, तपाईँले रिल्सहरू बनाउनुहुन्छ, भिडियोहरू अपलोड गर्नुहुन्छ भने र तपाईँको चाहिँ अब कन्टेन्ट मोनिटाइजेसनको सेटअप आइसकेको छ भने अब तपाईँले चाहिँ एकचोटि चाहिँ I am इन्ट्रेस्टेडको बटनमा टच गरेर यहाँनिर फेसबुकलाई केही कुराहरू लेखेर तपाईँले चाहिँ पठाउनु पर्ने हुन्छ। हामीले चाहिँ कसरी चाहिँ कन्टेन्ट मोनिटाइजेसनमा चाहिँ हामीले सेटअपको अप्सन ल्याउन सकिन्छ र कसरी हामीले चाहिँ I am इन्ट्रेस्टेडको बटनमा टच गरेर चाहिँ सबमिट गर्न सकिन्छ, के के लेख्नुपर्ने हुन्छ यहाँनिर म तपाईँलाई आजको यस भिडियोमा चाहिँ जानकारी दिन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर म मोबाइलको स्क्रिनमा यहाँनिर आइसकेको छु, देख्न सक्नुहुनेछ। फेसबुकले चाहिँ एउटा नयाँ अपडेट ल्याएको छ तपाईँको चाहिँ फेसबुक मोनिटाइजेसनको बारेमा, जसमा भने चाहिँ हाम्रो अब अहिलेको समयमा तपाईँले चेक गर्नुहुन्छ भने फेसबुकमा चाहिँ यहाँनिर चाहिँ गएर प्रोफेसनल ड्यासबोर्डमा तपाईँहरू गएर चेक गर्नुहुन्छ भने साइटमा मोनिटाइजको अप्सनमा गएर जानुहुन्छ भने यहाँनिर डाउनमा तपाईँले चाहिँ कन्टेन्ट मोनिटाइज भनेर तपाईँले आफूले पनि चेक गर्नुहोला आएको छ कि छैन। सबैजनाले अब कन्टेन्ट मोनिटाइजेसनको सेटअपको लागि यहाँनिर चाहिँ टुल भने चाहिँ दिइसकेको छ, जसमा पहिला भनेको के हुन्थ्यो तपाईँको ads and reels, bonus, in stream एड्समा बेग्ला बेग्लै तपाईँको सेटअपको अप्सन ल्याउनु पर्थ्यो, हामीले छुट्टा छुट्टै तपाईँले टुलहरूबाट इन्कम गर्न सक्नुहुन्थ्यो भने अब फेसबुकले नयाँ अपडेटमा चाहिँ सम्पूर्ण टुलहरूलाई एकै ठाउँमा गाभेर चाहिँ एउटा कन्टेन्ट मोनिटाइज भन्ने सेटअप यहाँनिर चाहिँ ल्याइसकेको छ, टुल ल्याइसकेको छ। अब तपाईँले पनि फेसबुकमा काम गर्दै हुनुहुन्छ भने यहाँनिर स्टारमा सेटअप आए जस्तो तपाईँले कन्टेन्ट मोनिटाइजेसनमा पनि सेटअप ल्याउन सक्नुभयो भने तपाईँले पनि मजासँगले फेसबुकमा तपाईँले काम गरेर चाहिँ डलर इन्कम गर्न सक्नुहुनेछ नेपालबाटै। यसको लागि तपाईँले चाहिँ सबभन्दा पहिला सेटअपको अप्सन ल्याउनको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँनिर टच गरिदिनु होला कन्टेन्ट मोनिटाइजेसनमा। यहाँनिर चाहिँ कङ्ग्रेट्स भनेको छ होइन, तपाईँले यहाँनिर I'm इन्ट्रेस्टेडको बटनमा टच गरेर तपाईँले यहाँनिर केही कुराहरू लेख्नुपर्ने हुन्छ। धेरैजनाले यतिकै सबमिट गरिदिनुहुन्छ, तर तपाईँले यहाँनिर फेसबुकलाई एउटा चिठी जस्तो केही कुराहरू पठाउनु पर्ने हुन्छ। यहाँनिर के लेख्नुपर्ने हुन्छ म तपाईँलाई बताइदिन्छु। यहाँनिर चाहिँ मैले चाहिँ यहाँनिर मैले लेखिसकेको छु। अब यो तपाईँलाई चाहिन्छ भने चाहिँ टेलिग्राम च्यानल मैले एउटा बनाएको छु, टेलिग्राम च्यानलमा यो मैले लिङ्क राखिदिएको छु। यो कुराहरू तपाईँले कपी गरेर यहाँ पेस्ट गर्न सक्नुहुन्छ। टेलिग्राम च्यानलको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, गएर जोइन गरिहाल्नुहोस् र त्यहाँनिर तपाईँले यो पाउनुहुन्छ। डियर फेसबुक टिम, यहाँनिर मैले यसरी लेखेको छु, I have working hard for content monetization tools for many days and also I upload original reels, long video, photo and post on my Facebook. Please give me content monetization tool as soon as possible. Thank you Facebook team भनेर तपाईँले यसरी लेखेर चाहिँ सबमिट गरिदिनु पर्ने हुन्छ। अब यो सबमिट गर्दैमा तपाईँले कन्टेन्ट मोनिटाइजेसन पाइहाल्ने, सेटअप पाइहाल्ने भन्ने होइन। तपाईँले एकदमै लगातार लगातार रिल्सहरू, पोस्टहरू हालिराख्नु पर्ने हुन्छ, भिडियोहरू अपलोड गरिराख्नु पर्ने हुन्छ, स्ट्याटसहरू लेखिराख्नु पर्ने हुन्छ। त्यही पनि तपाईँले ओरिजिनल लेख्नुभयो भने तपाईँलाई चाहिँ मेहनत देखेर तपाईँलाई कन्टेन्ट मोनिटाइजेसनमा सेटअपको अप्सन तपाईँलाई फेसबुकले दिने गर्दछ। जस्तै यहाँनिर सबमिट गरिदियौँ हामीले, सबमिट गरेपछि इन्ट्रेस्ट सबमिटेड भनेर यहाँनिर आइसकेको छ। अब यसरी तपाईँले सबमिट गर्नुहोला होइन। तपाईँले लेख्न आउँदैन भने मेरो टेलिग्राम च्यानलमा गएर त्यसलाई लिङ्क गरेर तपाईँले यहाँनिर आएर पेस्ट गर्न सक्नुहुन्छ। तपाईँले यसरी चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ कन्टेन्ट मोनिटाइजेसनमा यहाँनिर आएर तपाईँले चाहिँ मेरो सबमिटेड भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यसरी सबमिट गरिदिनु होला। यति सबमिट गर्ने बित्तिकै अब तपाईँले के गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। जति सक्दो तपाईँले भिडियोलाई भाइरल बनाउन कोसिस गर्नुहोला। तपाईँको भिडियो फेसबुकमा भाइरल भयो भने, इन्गेजमेन्ट धेरै भयो भने तपाईँले चाहिँ सेटअपको अप्सन पाउन सक्नुहुन्छ। मैले पनि अर्को एउटा नयाँ पेज बनाएर काम गर्दैछु। सेटअपको अप्सन आइसकेपछि तपाईँले चाहिँ नेपालबाट सेटअप गर्नको लागि तपाईँले आरडिपी प्रोक्सी भन्ने हुन्छ, त्यो तपाईँले किनेर चाहिँ सेटअपको अप्सन ल्याउन सक्नु, तपाईँले सेटअप गर्नुहोला। नत्र तपाईँले नेपालमा आयो भन्दैमा तपाईँले सेटअप गर्नुभयो भने के हुन्छ त, तपाईँको विज्ञापन चल्दैन, एड चल्दैन तपाईँको कन्टेन्ट मोनिटाइजेसनको होइन। तर तपाईँले इन्डिया जस्तै तपाईँको कन्टेन्ट मोनिटाइज इलिजिबल भनेको तपाईँको इन्डिया रहेको छ, एउटा अमेरिका रहेको छ, विभिन्न कन्ट्रीहरू, जापान रहेको छ। यी कन्ट्रीहरूको तपाईँको चाहिँ आफन्तको तपाईँले आधार कार्ड, ब्याङ्क डिटेल मागेर प्रोक्सी अनि इन्डियाको प्रोक्सी किन्नुहुन्छ कि जापानको प्रोक्सी, तपाईँको प्रोक्सी किन्दाखेरि तपाईँले नयाँ आइपी एड्रेस र तपाईँले युजर नेम पासवर्ड तपाईँले पाउनुहुन्छ र तपाईँले चाहिँ त्यसलाई लगइन गरेर तपाईँले चाहिँ कन्ट्रीलाई चेन्ज गरेर मात्र कन्टेन्ट मोनिटाइजेसन तपाईँले सेटअप गर्नुहोला। मैले यो प्रोक्सीको बारेमा अलरेडी एउटा भिडियो बनाइसकेको छु, तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुन्छ। तपाईँको पेज छ भने आरडिबी किन्न सक्नुहुन्छ कम्प्युटरमा हैन। सेम हामीले लोकेसन मात्र चेन्ज गराउने हो र प्रोक्सी भनेको तपाईँले मोबाइलबाट एउटा मोबाइल एक्स्ट्रा किनेर फेसबुकको लागि तपाईँले त्यहाँनिर चाहिँ लोकेसन चेन्ज गराएर तपाईँले पैसा खर्च गरेर अलिकति खर्च गर्नुपर्छ तपाईँले चाहिँ हैन, तपाईँले त्यसरी गर्न सक्नुहुनेछ। यहाँनिर एक त तपाईँलाई छोटो जानकारी हैन, भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र केही नबुझेको छ भने तपाईँले मलाई फेसबुकमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। आजले यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।